विभिन्न 17वटा देशमा नेपालका राजदूतहरूको नियुक्ति भएको छैन। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गत असोज 30 गतेको मन्त्रिपरिषद बैठकबाट 11 देशका लागि नियुक्त नेपाली राजदूतहरूलाई फिर्ता बोलाएको थियो। ती स्थानमा नयाँ नियुक्ति गर्न नपाउँदै बालेन्द्र शाह नेतृत्वको सरकारले गत चैतको अन्तिम साता थप 6 जना राजदूतलाई फिर्ता बोलायो। सरकारले चैत 23 गते बसेको मन्त्रिपरिषद बैठकले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बाहाम्फे, अस्ट्रेलियाका लागि चित्रलेखा यादव, श्रीलङ्काका लागि डाक्टर पूर्णबहादुर नेपाली, डेनमार्कका लागि सुम्निमा तुलाधार र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठलाई फिर्ता बोलाएको थियो। परराष्ट्र मन्त्रालयले उनीहरूलाई एक महिनाभित्र नेपाल फर्किन पत्र पठाइसकेको छ, तर अहिलेसम्म कोही पनि राजदूत नेपाल आइपुगेका छैनन्। सरकारले राजनैतिक दलको सिफारिसबाट नियुक्त भएका सबै राजदूतहरूलाई फिर्ता बोलाएको हो, तर रिक्त रहेको पदमा नयाँ राजदूत नियुक्तिबारे सरकारले अहिलेसम्म कुनै सुरसार थालेको छैन। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अघि नै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था छ। तर 6 महिना बितिसक्दा पनि विभिन्न दूतावासहरूमा राजदूत पद खाली छन् र नयाँ राजदूत नियुक्तिको कुनै थालनी भएको छैन। निर्देशिका अनुसार राजदूतको रिक्त पदमा नियुक्तिका लागि नेपाल परराष्ट्र सेवाका विशिष्ट वा राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरू तथा देशको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक क्षेत्रमा महत्त्वपूर्ण दखल वा योगदान पुर्याएका व्यक्तिहरूबाट सिफारिस हुने गर्छ। यसमा परराष्ट्र सेवाका कर्मचारी र बाहिरबाट विज्ञ अर्थात् राजनैतिक नियुक्तिबाट 50-50% नियुक्त गर्ने प्रावधान रहेको छ। तर अहिलेसम्म राजनैतिक दलको सिफारिसबाट नियुक्त भएका सबै राजदूतहरू फिर्ता भइसकेका छन्। अहिले 17 देशका दूतावासहरू कार्यवाहक राजदूतको भरमा सञ्चालित छन्। परराष्ट्र मन्त्रालयले राजदूत नियुक्तिका लागि अहिलेसम्म कुनै प्रक्रिया अघि बढाएको छैन। राजदूत नहुँदा सम्बन्धित देशहरूमा कार्य सम्पादनमा समस्या आउने र नेपालले ती देशहरूलाई महत्त्व नदिएको जस्तो देखिने परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। यसले कूटनीतिक क्षेत्रमा राम्रो सन्देश नदिने जानकारहरूको बुझाइ छ। राजदूत नियुक्ति प्रक्रियामा सरकारको एकलौटी नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र दौडधुप सुरु भएको छ। त्यति मात्र होइन, आगामी भदौसम्म थप 7 जना नेपाली राजदूतको कार्यकाल समाप्त हुँदैछ। परराष्ट्र मन्त्रालयबाट नियुक्त Bangladesh, Bahrain, Egypt, Myanmar, France र ब्राजिलका राजदूतहरूको पनि कार्यकाल सकिँदैछ। यसरी आगामी 4 महिनाभित्र कुल 24वटा देशका राजदूतावास खाली हुनेछन्। रास्वपाका नेताहरूले राजदूत नियुक्तिका विषयमा आन्तरिक छलफल चलिरहेको बताएका छन्।